अहिले पहिलो पटक हो र यो?
पहिलो पटक होइन, यो पटक पटकको
सर, महिनौसम्म एउटा मात्रै होइन, चारवटा पाँचवटासम्म ताला एउटै ढोकामा लाग्छन्।
ठिक हो। तपाईँले भनेको विश्वविद्यालयमा तालाबन्दी भइराखेको छ, यो हुनुहुन्न भन्ने तपाईँको कुरा पनि त्यो हो, मेरो कुरा पनि त्यो हो। तपाईँलाई म तथ्य माग्न चाहन्छु, डेमोक्रेटको भिसी नियुक्ति भएपछि अखिल क्रान्तिकारीले ताला लागेको मलाई चाहिँ तथ्य दिनुहोस्। तपाईँको एमालेबाट नियुक्ति भएको भिसी पदबहाली भइसकेपछि अखिल क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालयमा ताला लगाएको मलाई चाहिँ डाटा दिनुहोस्। तर हामी बाहेक, अखिल क्रान्तिकारी बाहेक अरू सङ्गठनले ताला लागेको कुरा म पुष्टि गर्न सक्छु। तर त्यो त तपाईँको चाहिँ मिडियासँग अर्काइमा तपाईँको डाटा होला, तथ्य होला, हामीले गरेका छैनौँ।
तर अहिलेको के हो?
हामीले के भनिराखेका छौँ भने
अहिलेको के हो? अहिले त एमाले सरकारले नियुक्ति गर्यो, तर तपाईँहरू आन्दोलन गरेर राख्नु भएको छ नि।
देखिँदाखेरि जिस्ट त्यो देखिन्छ। तपाईँले एमाले अहिले पार्टीको अध्यक्ष केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री सबैको चाहिँ साझा सरकारको प्रमुख केपी शर्मा ओली, उहाँले नियुक्ति गर्नुभएको छ अहिलेको तत्कालीन उपकुलपति दीपक अर्याल सर, उहाँसँग हाम्रो चाहिँ कुनै प्रतिशोध होइन।